आर्यन सिग्देलदेखि अञ्जनासम्मलाई पुजार्सार्की चल्नै पर्ने दबाब देखिएको छ। पछिल्लो समय उनीहरूको लागि यो परीक्षाको घडी पनि मानिएको छ। यही बिहिबार बुद्ध जयन्तीको अवसर पारेर फिल्म पुजार्सार्की देशभर प्रदर्शनमा आउँदैछ। यसमा फिल्मको प्रचार प्रसारमा यति बेला सबै टिम जुटेर लागेको देख्न सकिन्छ। प्रचार प्रसारको लागि टिमले गरेको मेहनत हेर्दा लाग्छ हल हलमा उनीहरूको फिल्म चलाउनु पर्ने दबाब देखिएको छ। नहोस् पनि कसरी, फिल्मको लागि सबै कलाकारहरू फिल्म चल्नै पर्ने अवस्थामा आइपरेको देखिन्छ। चक्लेटीदेखि रोमान्टिक अभिनेता चिनाउँदै बनाउँदै आइरहेको आर्यन सिग्देलको लागि फिल्म चल्ने जरुरी छ। लामो समयपछि फिल्ममा देखेका उनी यसअघि फिल्म डिसेम्बर फल्समा देखिएको थियो। त्यसपछि उनीहरू खासै हराएका थिए। आर्यनलाई डिसेम्बर फलले आफ्नो पुरानो छवि धमिलो बनाएको बताउँछन्। यसबाट पनि उनले करियरको लागि राम्रो छाप छोड्न सकेनन्। यसले नयाँ पुस्तासँग तुलनाको आफ्नो अलभाव प्रमाणित गर्नुपर्ने उनीमाथि थप दबाब देखिएको छ। उनको पछिल्लो फिल्म पुजार्सार्कीमा नयाँ पुस्तासँग देखिएको केही फरक प्रयास पनि देखिएको छ। साथै उनले आगामी दिनमा आफ्नो करियरको लागि भए पनि फिल्मलाई परीक्षा मान्नुपर्ने देखिएको छ। आफ्नो पुरानो क्रेजलाई समेत ख्याल गर्नुपर्ने भएको छ। यस्तै अर्का नायक पल शाहको कुरा गर्ने हो भने कारागारको बसाइपछि पहिलो फिल्म दर्शकमाझ आउन लागेको हो। म यस्तो गीत गाउँछु दुईको प्रदर्शन हुने बेला जेल परेका उनी के कहिले बाहिर आएर फिल्ममा देखिन्छन् भन्ने दर्शकको चाहना थियो। सुटिङको हिसाबले मान्ने हो भने मायावी पहिलो भए पनि प्रदर्शनको हिसाबले पुजार्सार्की पहिलो बनेको छ। लामो समयको पर्दामा नदेखिँदा पलले आफ्नो पुरानो क्रेज र दर्शकको आशालाई प्रमाणित गर्नुपर्ने थप जटिलता देखिएको छ। आफूलाई समेत उठाउनु पर्ने र उसो भए कलाकारको उस्तो प्रचारमा हिँड्नु भ्याएको छैन उनी, तर पलको लागि भने फिल्म चल्नै पर्ने दबाब देखिएको छ। दबाबकै कारण जोडिएका आइपुगेकाहरूलाई नायक प्रदीप खड्का पनि देखिन्छ। प्रेमगीत 3 पछि कुनै फिल्ममा नदेखेका उनी पुजार्सार्की मार्फत देखिँदैछन्। विशेष गरी फिल्म चलाउनु पर्ने दबाब उनको काँधमा पनि देखेको छ। अरू कलाकारको तुलनामा आफूलाई स्टारडम मान्ने उनी बढी भए तापनि उनीमाथि यस्तो दबाब आइपरेको हो। तीन नायकहरू परेको दबाब अभिनेत्री अञ्जना बराइलीको काँधमा समेत देखिएको छ। उनी फिल्म चलाउने हर प्रयास गरिरहेका छन्। महापुरुषबाट डेब्यू गरेका पहिलो फिल्ममै सफलता पाएकी उनी फेरि उही बाटोमा दोहोऱ्याउन चाहन्छन्। पहिलो फिल्म हिट भएपछि चर्चामा भएका उनी यति बेला गुमनाम भने बन्न सकेको छैन। सङ्घर्ष गरिरहेका र फिल्म क्षेत्रमा आइरहेका छन्। यो फिल्मबाट उनलाई आगामी बाटोमा पनि सहज हुने देखिएको छ। त्यसो त मूल्याङ्कन हुने स्थितिमा पनि छ। सोही हिसाबले पनि उनी फिल्म चलाउनु पर्ने ठूलो आशा र भरोसामा बसेको देखिन्छ। केही म्युजिक भिडियो र एक फिल्ममा सहकार्यको लागि यति बेला सहकलाकारको भूमिका निभाइसकेका उनलाई फिल्मलाई रातारात बलियो बनाउनु पर्ने उनी आशा देखिएको छ। कहिले कतै उनको भूमिका नपाए पनि फिल्मको मुख्य अभिनेत्रीकै भूमिका पाएपछि उनलाई थप यति बेला पुजार्सार्कीले चिनाउने सँगै पुजार्सार्की चलाउनै पर्ने दबाब उनमा पनि देखिएको छ। समग्रमा यो फिल्म चलाउनु पर्ने दबाबमा सबै कलाकार देखेको छ। विशेष गरी तीन स्टार अभिनेताको स्टारडम पाइसकेका र परीक्षाको लागि अर्को चलचित्रको रूपमा देखिएको छ। भोलिका दिनमा यस्ता बक्स अफिसमा समेत नजर अन्दाज गर्न सकिन्छ। साथै करियरको नयाँ मोडमा परीक्षा दिन लागेका उनीहरू अभिनेत्री पुजार्सार्कीको लागि अब चलचित्र चलाउनै पर्ने दबाब देखिएको छ। उसो त बिहिबारदेखि नतिजा सार्वजनिक हुनेमा ढुक्क छन्।